र यहाँनिर बाबाले यस्तो प्रकारले यहाँनिर अहिले चढाउनु लानु हुँदैछ है। यहाँनिर अलग अलग यसरी राखेर अब यो घिउमा भुटेर है, यसमा चिनी हालेर है सँगसँगै। ल गाइस, मलाई चाहिँ आमाले बोलाउनु भयो है, म चाहिँ कुद्दै कुद्दै जाँदैछु यहाँनिर खानुको लागि।
के
हेलो गाइस, नमस्ते है, गुड मर्निङ। र आज यहाँ हामी चाहिँ अब घरमा एउटा सानो यो साउने सङ्क्रान्तिको एउटा सानो एउटा कार्यक्रम गर्न गइरहेको छौँ। हुन त अब आज साउने सङ्क्रान्ति त होइन, तर साउनको महिना है। अब यहाँ हाम्रो बाबाले चाहिँ मकै चढाउनुको लागि यहाँनिर तयारी हुनुहुँदैछ र तपाईँहरूलाई देखाउन गइरहेको छु है। यहाँ हाम्रो आज बिहानको एक झलक, कृपया सबैले यो भ्लग्सलाई हेरिदिनु होला अन्तसम्म।
कोताउरी पनि कतिको तातो भएछ।
र यहाँ बाबाले चाहिँ मकै छडाउनु हुँदैछ। साउने सङ्क्रान्ति त अब होइन, आज साउन कति गते बाबा? आज
4 गते।
4 गते, आज साउनको 4 गते। अब मकै त यसो हुन्छ कि हुँदैन भनेर यो ट्राईको लागि रोपेको थिएँ, तर पनि अब एउटा के अरे साउने सङ्क्रान्तिकै दिन नभए पनि अब साउनको महिना चाहिँ मकै अब सधैँ पनि हामीले यसै चढाउने, तर योपालि चाहिँ अब किरा लाग्दा लाग्दै पनि अलिअलि चाहिँ भएछ मकै है, किराले खाएको थियो। र पनि आमाले पनि यता मकै भुट्नु हुँदैछ। आमा के हालेको त्यहाँनिर चाहिँ?
यहाँ घिउ
घिउ चिनी हालेर।
घिउ चिनी हालेर आमाले
चिनी हालेर
चिनी नहाल है दसैँ।
चाहिँ यहाँनिर घिउ हालेर अब त्यो चिनी चाहिँ लास्टमा हाल्ने आमा कि सकेर हाल्नुपर्छ कि?
लास्टमा
कम्ती भएन घिउ, अलिक हाल्नु, अलिक घिउ हाल्नु।
यति
आमाले अलिक कम्ती हाल्नुभएछ घिउ, फेरि एक चम्ची थप्नु भनेको नि आमालाई कि। र गाइस, योपालि चाहिँ अब मकैलाई यस्तो खालको रोग लागेको रहेछ।
कति खान्छ
यो रोग यस्तो प्रकारले किराले खाएको छ यो मकै।
त्यसो छान पनि टेक्छ हो र।
किराले खाए तापनि अब अलिकति यसो घोगा यतिको चाहिँ लागेछ है। योपालि चाहिँ मेरो हातले रोपेको यो ट्रायलको लागि यो 60 दिनमा पाक्ने मकै, सठिया मकै भनेर भन्थ्यो र मैले अलिकति यसो बजारबाट चाहिँ ट्राईको लागि रोपेको थिएँ।
यो घिउ यही घिउ उबार्नुपर्छ है, त्यहाँ भुट्यो छिटो है।
यतिको चाहिँ भयो, किरा लाग्दा लाग्दा पनि यतिको चाहिँ तयारी भएछ। र आज चाहिँ यसो अब चढाएर यसो दस्तुर गरेर चाहिँ अब खाने भनेर चाहिँ यहाँ बाबाले यो फेरि अब यो घोँगा त्यस्तो ज्यादा लागेको छैन, बाबाले यो छुरीले काट्नु हुँदैछ। यो चाहिँ अब एउटा परम्परा नै भनेर भनौँ तपाईँहरूलाई है, किनभने अब मकै त अब बजारतिर पनि अहिले पाउने गर्छ है। बजारतिर पनि अब सिजन होस् अनसिजन होस् त्यत्तिकै मकै हरियै मकै पोलेर बजारतिर सहरतिर राखिरहेको हुन्छ। तर आफ्नै बारीमा फलेको फल, आफैले रोपेको एउटा फल चाहिँ अब यसरी हामीले दस्तुर चाहिँ हाम्रो यस्तो राखेको छौँ है। यो चाहिँ अब फिलहाल अहिलेको मात्र दस्तुर होइन, यो बहुत पुरानो दस्तुर है, जो चाहिँ बाजे बराजुदेखिको लिएर पुरानो पुरानो हाम्रो गाउँ बस्तीको मान्छे अब व्यक्तिहरूले चाहिँ यस परम्परालाई अहिलेसम्म पनि बरकरार राख्नुभएको छ। र दिदीले पनि भटाभट गरेर मुख धुनुहुँदैछ। उहाँलाई पनि त्यो जुन चाहिँ घिउको मकैको सेन्ट आएको छ, छिटो गर्नुहुँदैछ उहाँले पनि। दिदी आउनु है, तयारी भयो। र यहाँनिर दस्तुरमा बाबाले यहाँ पातहरू पनि ल्याइसक्नु भएछ। यहाँ नयाँ नयाँ फलको अब यहाँ काँक्रा पनि एउटा यसो बोनी भएछ है। र काँक्रा सँगसँगै मकै पनि बाबाले चढाउनुहुन्छ है। चढाएर चाहिँ अब यसो दस्तुर गरेर चाहिँ खाने भनेर। आमा पाकेको मकै अब
त्यो तलकै ढल्के थाल ल्याउनु न हौ बाजे,
आमाले चाहिँ बाबालाई अलिक कराउनुहुन्छ, बाबा चाहिँ अलिक कान अलिक कम्ती सुन्नुहुन्छ कि बाबाले, त्यसले गर्दाखेरि
ढल्के थाल ल्याउनु न ढल्के।
तरकारीमा त चढाउनु पर्छ है।
मैले मोलेर ल्याएको छ त।
के हालौँ के पर्छ नि
यो चाहिँ आमा सेकेन्ड लटलाई अब फेरि सेकेन्ड लट भुट्नु उयो गर्ने यो सेकेन्ड लटको लागि फर्स्टको चाहिँ तयारी भइसक्यो।
भइसक्यो।
आमाले चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो बनाउनु भयो, घिउ हालेर चिनी हालेर।
खानु त खानै पर्ने नि।
र यहाँनिर बाबाले यस्तो प्रकारले यहाँनिर अहिले चढाउनु लानु हुँदैछ है।
भित्रको
यहाँनिर अलग अलग यसरी राखेर अब यो घिउमा भुटेर है, यसमा चिनी हालेर है, सँगसँगै अब जोडी चिज चढाउनु भनेर भन्छ नि त है, बिजोडा एक्लै सिङ्गो चिज चाहिँ नचढाउनु अरे। त्यसले गर्दाखेरि अब मकै र यहाँनिर नयाँ फलै काँक्रा दुइटै सँगै चढाउनु पर्ने हुन्छ है। त्यसकारण चाहिँ अब यहाँनिर बाबाले लगिसक्नु भएको छ चढाउनु। लु गाइस, मलाई चाहिँ आमाले बोलाउनु भयो है, म चाहिँ कुद्दै कुद्दै जाँदैछु यहाँनिर खानुको लागि।
के नि
हामी खानु त्यो फाल्टु भुटेको थियो
चढाइसक्यो बाबा, अब
चढिसकेको
त्यो फाल्टु एक काँक्रा त।
के गर्नु, काँचो चाहिँ खाने हो।
हुँदाखेरि।
र गाइस अब तपाईँहरूलाई जुन चाहिँ आजको भिडियोमा मैले यो एउटा देखाउने कोसिस चाहिँ गरेको छु, यो जुन साउनको महिना है, साउनको महिना अब बारीमा एउटा नयाँ फल जस्तो कि आफूले रोपेको जुनै फल होस्, नयाँ फल अब मकै, काँक्रा, अब सायद अरू फलहरू पनि अब नयाँ फलहरूको रूपमा हामीले अब एउटा चढाउने गरेका छौँ। यो चाहिँ अब फिलहाल यो अहिलेको मात्रै दस्तुर होइन, यो चाहिँ अब धेरै अघिल्लो पहिलादेखिकै अब एउटा दस्तुर है, बाजे बराजुदेखि लिएरै एउटा दस्तुर छ र आज यही दस्तुरलाई पनि एउटा बरकरार राख्दै है। अब हाम्रो अहिले विशेष चाहिँ गाउँ बस्तीतिर अब के भइरहेछ भनेदेखिको अब मान्छेले धेरै अब जस्तो लाउनु छोडिसक्नु भएको छ, किनभने यहाँनिर अब एउटा दुःख गरेर अब एकदमै चिम्टे माटो हुन्छ, चिम्टे माटो अब एकदमै साह्रो माटो हुन्छ है, पसिना यसरी भएर खुनेर अब त्यसमा मलजल हालेर मजाले अब रोपे तापनि अब बारबेर गरे तापनि अब लास्टमा पाकेर खाने बेलामा चाहिँ अब जङ्गली जनावर अब जस्तो कि बाँदर, बँदेल है, अब लागेर सोत्तर बनाउने गर्छ अब है। अब बँदेल बारबाट पसेर खाने गर्छ भने अब बाँदर त अब माथि रुख रुखको आउँछ, अब त्यो बाँदरले रोक्नु सक्ने होइन, बाँदरले पनि सोत्तर पार्छ। अन्त मान्छेले चाहिँ अब एकदमै वाक्कै दिक्कै भएर अब एकदमै लाउनु छोडिसक्नु भएको छ है। मकैहरू अब कम्ती मात्रा मात्रै लाउने गर्छन् गाउँ बस्तीतिर। तर पनि आज जे जस्तो भए तापनि अब एउटा यो मकैले यसपालि चाहिँ अब एकदमै रोग लागेको छ है, रोग लागेर किरा लागेर भए तापनि एउटा मसिनो मसिनो घोगाहरू चाहिँ लागेछ। त्यो पनि मैले बजारबाट एउटा सठिया मकै लिएर रोपेको थिएँ। एउटा दस्तुरको रूपमा आज तपाईँहरूलाई मैले यो के कस्तो प्रकारको एउटा दस्तुर हुन्छ हाम्रो गाउँ बस्तीतिर तपाईँहरूलाई देखाउने मैले कोसिस गरेँ। र कृपया यो भिडियोलाई तपाईँहरूले एउटा हेरेर मनोरञ्जन लिइदिनुहुन्छ अनि यस भिडियोलाई सब्सक्राइब, सेयर अनि कमेन्ट्स गरिदिनुहुन्छ भन्ने एउटा पूर्ण आशा राख्दै आजको भिडियोलाई म यहाँ अन्त गर्न गइरहेको छु। अर्को भिडियोमा फेरि तपाईँहरू समक्ष भेट्ने एउटा बाचा गर्दै आजको भिडियोलाई अन्त गर्न गइरहेको छु।